प्रकाश सपुत जस्ता व्यक्तिहरूलाई चाहिँ औँला उठाउनुहुन्छ भने हामी पनि पुर्व माओवादी हौँ। हामी तपाईँहरूका विरुद्धमा आवाज यसरी नै बुलन्द गर्नेछौँ र प्रकाश सपुत जस्ता व्यक्तिहरूका समर्थनमा हामी जस्ता युवाहरू आजका दिनबाट उभिनेछौँ। नमस्कार, सगौरा नेपालदेखि म आर्य अमृत। प्रकाश सपुतको एउटा गीतले आज माओवादी जगत नै हल्लाएको छ। यो कुनै सामान्य विषयवस्तु होइन। माओवादीका नेतादेखि कार्यकर्तासम्मले प्रकाश सपुतलाई आज बहिष्कार गर्ने अभियान चलाएका छन्। प्रकाश सपुतलाई खुलेआम धम्की दिइरहेका छन्, चेतावनी दिइरहेका छन् र अखिल क्रान्तिकारीका नेत्री भनिने पञ्चा सिंहले त खुलेआम चेतावनी र धम्की दिएका विभिन्न न्युजहरू सामाजिक सञ्जालमा तपाईँहरूले देखिरहनु भएको छ। पञ्चा सिंहलाई म स्पष्टसँगले भन्न चाहन्छु, हिजोको समयको हिजोको इतिहासमा अखिल क्रान्तिकारी भन्ने माओवादी विद्यार्थी सङ्गठनको कुनै क्याम्पस इकाइमा म पनि कार्यरत व्यक्ति हुँ। म पनि कुनै समयमा माओवादीकै व्यक्ति भइरहेको अवस्थाले गर्दाखेरि यो म बोल्न बाध्य छु। यहाँनिर विभिन्न व्यक्तिहरूले भन्ने गर्दछन् कि माओवादी सशस्त्र युद्धको कारणले गर्दाखेरि आज यो सबैलाई बोल्ने अधिकार मिल्यो, यो सबै वाक स्वतन्त्रतादेखि सबै यो मिलेको छ। यो मिलेको छ त किन तपाईँहरूलाई रुवाई, यो रुवाई किन, यो किन तपाईँहरूलाई छटपटी, यो तपाईँहरूको आन्दोलन तपाईँहरूको युद्धले यो मिलेको हो भने किन प्रकाश सपुतमाथि यसरी चेतावनी र धम्कीका स्वरहरू तपाईँहरूको गुन्जिरहेको छ? त्यसै गरी रञ्जित तामाङले त खुलेआम राजनीतिमा आउन समेत उहाँलाई भन्नुभएको रहेछ। प्रकाश सपुत यो देशका कलाकार हुनुहुन्छ, उहाँ कुनै राजनीतिक व्यक्ति हुनुहुन्न। राजनीतिमा सबै होमिनै पर्छ भन्ने छैन। कोही व्यक्ति हिलोमा गाडियो भन्दैमा त्यो सबै व्यक्ति त्यही हिलोमै गाडिनुपर्छ भन्ने छैन। कुनै व्यक्तिले आची खायो भन्दैमा सबैले त्यही गर्नुपर्छ भन्ने छैन। तसर्थले गर्दाखेरि म स्पष्ट रूपले भन्न चाहन्छु कि कुनै समयमा मैले नबुझ्दाखेरि पनि म माओवादीको राजनीतिमा प्रवेश गरेको व्यक्ति हुँ र मैले जब बुझेँ र मैले छाडेँ र म अहिले स्वतन्त्र रूपमा बसेको छु। किन? किनभने देशको लागि जुन देशको एउटा चाहिँ परिवर्तन गरेर स्विजरल्यान्ड बनाउँछु भन्ने सपना देखाएर हामी जस्ता कैयौँ युवाहरूलाई हिजो युद्धमा होमिएको थियो र त्यो युद्धले आज कुन अवस्था निम्त्याएको छ भन्ने कुरो प्रकाश सपुतले आज छर्लङ्ग बनाएका छन्। यो कुनै नारीहरूलाई चाहिँ वेश्यावृत्तिमा लगाइयो भनेर यो विरोध गर्ने एउटा यो पाटो रह्यो, तर यहाँभित्र एउटा यो मात्रै छैन कि यहाँनिर कैयौँ विषयवस्तुहरू यसरी छन् कि ती विषयवस्तुहरूमा पनि अझ हजारौँ लाखौँ विषयवस्तुहरू अझै थपिन्छन्। तर यो भिडियो यति गर्दा पनि 16 मिनट बनिसकेको थियो। यो माओवादी इतिहासका चाहिँ यी घटनाक्रमहरूलाई जोड्दै जाने हो भने एक दिन पुरैको भिडियो बन्छ, तर पनि सकिँदैन। त्यति धेरै इतिहास छन्, कैयौँ व्यक्तिहरू चाहिँ यो इतिहासमा सामेल भएका छन्। नेपाली जनताहरूको चाहिँ मन मस्तिष्कबाट आजका दिनसम्म पनि यो युद्ध हट्दैन, कदापि भोलिका दिनमा पनि हट्दैन। त्यो छाप नेपालीहरूलाई परेको छ। र आज चुनावी माहौल आइराख्दाखेरि, चुनाव अब नजिकिँदै गर्दाखेरि यो इतिहासलाई पुनः पुनर्ताजगी प्रकाश सपुतले गरेर माओवादीलाई चाहिँ देशैभरिबाट चाहिँ एउटा शून्यतामा परिणत हुन्छ कि भन्ने त्यो मनसायले गर्दाखेरि चाहिँ आज माओवादी नेता कार्यकर्ताहरूलाई चाहिँ एउटा चाहिँ एकदमै रिस र यो आवेग आउनु यो सामान्य विषयवस्तु हो। हिजोको दिनमा पशुपति शर्माले लुट्न सके लुट भनेर चाहिँ एउटा गीत निकाल्दै गर्दाखेरि चाहिँ यी नेताहरूलाई यसरी नै छटपटी भएको थियो। आज प्रकाश सपुतले माओवादीहरूको हिजोको इतिहासलाई चाहिँ खोतल्दै गर्दाखेरि आज त्यस्तै छटपटी भएको छ। यहाँनिर कैयौँ महिलाहरू माओवादी बन्दै गर्दाखेरि कोही यस्ता व्यक्तिहरू हुन सक्छन् जो बाध्यताले ती दृश्यहरूमा आज कैद भएका छन्, जुन प्रकाश सपुतको भिडियोमा चाहिँ एउटा दर्शाउन खोजिएको विषयवस्तु सम्पूर्ण माओवादीका निमित्त दर्शाइएको थिएन। बाध्यात्मक अवस्थामा कैयौँ नारीहरू, कैयौँ महिलाहरू यो अवस्थामा पनि पुगेका थिए भन्ने हिसाबले यो दर्शाइएको थियो। तर यो दर्शाउँदै गर्दाखेरि यहाँनिर आफैले आफैलाई महिला क्रान्तिकारी नेतृत्व भन्ने व्यक्तिहरूलाई चाहिँ एकदमै छटपटा भएको छ। किन छटपटा भएको छ उहाँलाई? यदि उहाँलाई छटपटा हुने थियो भने यहाँनिर कैयौँ माओवादीमा लागेका महिला नेत्रीहरू हतियार बोकेर आफ्नो बच्चा समेतलाई सँगै लिएर युद्धमा होमेका व्यक्तिहरू आज रोइरहेका छन्। ती भिडियोहरू तपाईँले हेर्नुभएको छैन भने यो भिडियो पनि म तपाईँले देखाइदिन्छु।
सँगै चाहिँ हिँड्दा हिँड्दै कम्पनी कमान्डर पनि गुमाइयो, कम्पनी भिसी पनि गुमाइयो। आज देश र जनताको लागि हामी सँगै लडेका थियौँ। कम्पनी कमान्डर चाहिँ सल्यानकै हुनुहुन्छ, कालागाउँको सौगात भन्ने। कम्पनी भिसी चाहिँ रोल्पा रुकुमको हुनुहुन्छ, विश्वास भन्ने। माओवादीमा सेनामा लड्ने लडाकुले मात्रै जिन्दगी गुमाएको छैन, त्यहाँका जनताहरूले पनि जिन्दगी गुमाएका छन्।
कहिलेकाहीँ काम गरिरहेको बेलामा पनि म त्यहाँको कुना कन्दराको जनतालाई सम्झिन्छु कि म हिजो जति पनि ठाउँमा पुगेको थिएँ, जहाँको अवस्था मेरो आँखामा मानस पटलमा छ, त्यो सम्झिँदाखेरि मलाई एकदम भक्कालिन मन लाग्छ कि त्यहाँको जनताको अवस्था अहिले पनि जस्ताको तस्तै छ। जहाँ अहिले 4 मिटरको बाटो पुगिरह होला भर्खर रोल्पाको उसमा थबाङमा, हामी त्यही थबाङमा हामी कति बस्यौँ, त्यो जहाँ भिर पाखा कुना कन्दरा त्यहाँ कसले हेरेको छ अहिले सम्झिरहेको छु कि त्यहाँका शहीद परिवारलाई कसले हेऱ्यो, त्यही ठाउँमा भात पकाएर दिने आमालाई कसले सम्झेको छ अहिले, कसैले सम्झेको छ? त्यो भाबाङमा को गएको छ होला, रोल्पाको चाहिँ त्यो उवामा को गएको छ होला।
यस्ता कैयौँ व्यक्तिहरू छन् जो माओवादीबाट प्रत्यक्ष रूपमा प्रताडित छन्। ती व्यक्तिहरूलाई आज उहाँहरूले भनिने गरेको एउटा स्विजरल्यान्डको सपना त उहाँहरूले कदापि पनि पुर्याउन सक्नु भएन। कमसेकम उहाँहरूलाई एउटा राहतको सामग्री दिने व्यवस्था गर्नुभएको छ। आज माओवादी नेताहरू जति पनि हुनुहुन्छ काठमाडौँ केन्द्रित राजनीतिमा किन मस्त हुनुहुन्छ? रोल्पाबाट सुरु भएको त्यो माओवादी युद्धमा आज पनि हेर्ने भने रोल्पामा बाटो सडकदेखिबाट बिजुली, धारा पानी यी कति कैयौँ यस्ता विकासका पूर्वाधारहरू के पुगेको छ? यहाँ कोही कसैले गएर हेरेको छ? हेरेको छैन। उहाँहरूलाई काठमाडौँमा टिक्नु छ, काठमाडौँमा राजनीति गर्नु छ, काठमाडौँमा मिडियाहरूमा बोल्नु छ र काठमाडौँबाटै सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा आशा भरोसा देखाएर उहाँहरूलाई चाहिँ एउटा आलिसान महलमा एकदमै सुख सहजको जिन्दगी बिताउनु छ। यो कसैले भन्दै गर्दाखेरि किन आपत्ति? यो त यथार्थ कुरो हो, यो यथार्थ कुरो होइन। कसले भन्छ यो गलत कुरो हो? नेपालमा बस्ने हरेक नेपालीहरूलाई बच्चा बच्चालाई समेत थाहा छ कि हिजो माओवादीले देखाएको सपना र आजको दिनमा माओवादी नेताहरूको सुख सहजको जिन्दगी हेर्ने हो भने त्यसले स्पष्ट हुन्छ कि माओवादीको हिजोको युद्ध केवल केही सीमित व्यक्तिहरूलाई एउटा सत्तामा पुर्याएर एउटा सुख सहजको जिन्दगी यापन गराउने सन्दर्भमा सम्म सीमित थियो भन्ने कुरो यहीँबाट स्पष्ट हुन्छ। यो हुँदै गर्दाखेरि उहाँहरूलाई किन चित्त दुखाइ? आफ्ना नेतृत्वकर्ताहरूलाई उहाँहरूले प्रश्न चिन्ह खडा गर्ने समय अहिले आएको छ। प्रकाश सपुतले यो भन्दै गर्दाखेरि प्रकाश सपुतलाई औँला उठाउने होइन कि आफ्नो नेतृत्वलाई औँला उठाउने। हिजोको दिनमा माओवादी युद्धमा होमिएका ती कैयौँ महिलाहरू आज कस्तो जीवनयापनमा कति कठिनाइपूर्वक ढङ्गले चाहिँ बाँचिरहेका छन्, ती उनीहरूलाई एउटा राहतको सामग्री त्यहाँसम्म पुर्याउनका निमित्त एउटा ठोस कदम चाल्नका निमित्त पञ्चा सिंह जस्ता अखिल क्रान्तिकारीका अध्यक्ष भनिने पञ्चा सिंह जस्ता व्यक्तित्वहरूले एउटा भूमिका निर्वाह गर्नुभयो भने तपाईँहरूलाई हामीहरूले सलाम गर्नेछौँ। यदि तपाईँले यो भूमिका निर्वाह गर्न सक्नु हुँदैन र प्रकाश सपुत जस्ता व्यक्तिहरूलाई चाहिँ औँला उठाउनुहुन्छ भने हामी पनि पुर्व माओवादी हौँ, हामी तपाईँहरूका विरुद्धमा आवाज यसरी नै बुलन्द गर्नेछौँ र प्रकाश सपुत जस्ता व्यक्तिहरूका समर्थनमा हामी जस्ता युवाहरू आजका दिनबाट उभिनेछौँ। यो विषयवस्तुहरू तपाईँलाई मैले राख्दै प्रकाश सपुतले यी कुराहरू गर्दै गर्दाखेरि एउटा स्वतन्त्र हिसाबले आफैले आफैले एउटा स्वतन्त्र नागरिक भनेर तपाईँले त्यो बुझेर तपाईँहरूले कमेन्ट गर्नुहोस् कि प्रकाश सपुतले यो भिडियो बनाउनु कतिको जायज थियो या जायज थिएन। हस्त नमस्ते।